जापानले सिरहास्थित फूलकुमारी महतो मेमोरियल अस्पताललाई मोवाईल क्लिनिक कार उपलब्ध गराएको छ। नेपालका लागि जापानी राजदूत मासासी ओगावाले मंगलबार काठमाडौँमा एक कार्यक्रमका बीच फूलकुमारी महतो मेमोरियल अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर शिवशङ्कर शाहलाई मोवाईल क्लिनिक कार हस्तान्तरण गर्नुभएको हो। बिरामीको घरमै गएर उपचार गर्न सकिने विशेषज्ञ सेवा समेत उपलब्ध हुने व्यवस्था सहितको सो कार नेपालका लागि अति उपयोगी हुने अस्पतालका मेडिकल डाइरेक्टर शाहले जानकारी दिनुभयो। औषधि, चिकित्सक र बिरामीहरूलाई केयर गर्ने एउटा बेडको समेत व्यवस्था गरिएको सो क्लिनिक कार अस्पतालले मध्य तराईका सिरहा, सप्तरी, उदयपुर, सिन्धुली र धनुषाका बिरामीहरूको सेवामा परिचालन गर्ने योजना बनाएको छ।
जापान सरकारले हामीलाई यो एम्बुलेन्स, सुसज्जित एम्बुलेन्स दिएकोमा उहाँलाई जापान सरकार र एम्बेसीलाई धेरै धेरै धन्यवाद। र यो पहल चाहिँ इसाकाको मेम्बर र टिम यहाँ त्यहाँका यङ स्टुडेन्टहरूको र विजय रिमाल सरको अगुवाईमा चाहिँ पहल भएको हो, लगातार कोअर्डिनेसन गरेर भएको हो। र यो एम्बुलेन्स एउटा प्रमुख उदाहरण हुनेछ एउटा ग्रामीण भेगको जनताहरूलाई चाहिँ सेवा प्रदान पुर्याउनमा। र यो एम्बुलेन्स विशेष गरेर जो बिरामीलाई चाहिँ हस्पिटल आउन गाह्रो हुन्छ या आउन जान अप्ठ्यारो हुन्छ, उनीहरूको लागि तुरन्त उपलब्ध गराउनलाई र घरमै गएर चाहिँ रिससिटेसन गरेर स्टेबल गरेर त्यसलाई चाहिँ हस्पिटलमा ल्याएर उपचार गर्नलाई हामीले प्रमुखमा प्रयोग गरेका छौँ।
अस्पताल प्रशासन र जापानमा अध्ययनरत नेपाली विद्यार्थीहरूको संस्था आइज्याक नेपालको पहलमा सो मोवाईल क्लिनिक कार जापान सरकारले सो अस्पताललाई उपलब्ध गराएको हो। अस्पतालले सो सेवालाई ग्रामीण जनताको घर दैलोमा पुर्याउने व्यवस्थाका लागि सडकको उचित व्यवस्था गर्न सरकारसँग माग पनि गरेको छ। अस्पतालका मेडिकल डाइरेक्टर शाहले सो मोवाईल क्लिनिकको सेवा ग्रामीण जनताको घर दैलोमा पुर्याउन आवश्यक पर्ने सडकको उचित व्यवस्था गर्न माग गर्नुभएको हो।
ग्रामीण भेगमा जुन बाटोघाटोहरू बिग्रेको छ त्यसलाई अलिकति समतल बनाइदिएर हामीलाई जुन सहज वातावरण बनाइदियो भने हामीले अझ यस एम्बुलेन्सको प्रयोग गरेर र बिरामीहरूलाई चाहिँ घरमै गएर उपचार गर्ने सहज वातावरण बनाइदिएमा अझ प्रभावकारी हुने थियो भनेर म अहिलेको सरकार र आउने सरकारलाई पनि आग्रह गर्दछु।
गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष उपेन्द्र महतोले आफ्नो आमाको स्मृतिमा सो अस्पताल स्थापना गर्नुभएको थियो।
फूलकुमारी महतो हस्पिटलको मेडिकल डाइरेक्टर आज फूलकुमारी महतो हस्पिटलको मेडिकल डाइरेक्टर आज
Today we have a
फूलकुमारी महतो हस्पिटलको मेडिकल डाइरेक्टर आज जापान सरकारले हामीलाई यो एम्बुलेन्स, सुसज्जित एम्बुलेन्स दिएकोमा उहाँलाई जापान सरकार र एम्बेसीलाई धेरै धेरै धन्यवाद। र यो पहल चाहिँ इसाकाको मेम्बर र टिम यहाँ त्यहाँका यङ स्टुडेन्टहरूको र विजय रिमाल सरको अगुवाईमा चाहिँ पहल भएको हो, लगातार कोअर्डिनेसन गरेर भएको हो। र यो एम्बुलेन्स एउटा प्रमुख उदाहरण हुनेछ एउटा ग्रामीण भेगको जनताहरूलाई चाहिँ सेवा प्रदान पुर्याउनमा। र यो एम्बुलेन्स विशेष गरेर जो बिरामीलाई चाहिँ हस्पिटल आउन गाह्रो हुन्छ या आउन जान अप्ठ्यारो हुन्छ, उनीहरूको लागि तुरन्त उपलब्ध गराउनलाई र घरमै गएर चाहिँ रिससिटेसन गरेर स्टेबल गरेर त्यसलाई चाहिँ हस्पिटलमा ल्याएर उपचार गर्नलाई हामीले प्रमुखमा प्रयोग गरेका छौँ।
मोवाईल कार नेपालमा पहिलोपल्ट यस प्रकारको
फूलकुमारी महतो हस्पिटलको मेडिकल डाइरेक्टर आज फूलकुमारी महतो हस्पिटलको मेडिकल डाइरेक्टर आज ग्रामीण भेगमा जुन बाटोघाटोहरू बिग्रेको छ त्यसलाई अलिकति समतल बनाइदिएर हामीलाई जुन सहज वातावरण बनाइदियो भने हामीले अझ यस एम्बुलेन्सको प्रयोग गरेर र बिरामीहरूलाई चाहिँ घरमै गएर उपचार गर्ने सहज वातावरण बनाइदिएमा अझ प्रभावकारी हुने थियो भनेर म अहिलेको सरकार र आउने सरकारलाई पनि आग्रह गर्दछु।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।